नमस्ते, राधे राधे। आज हामीहरूले एउटा फुल पाम एनालाइसिस गर्न सिक्नेछौँ। फुल पाम एकजना जातकको हात हो यो। उहाँले चाहिँ पाम रिडिङ गर्न अनलाइन थ्रु हामीलाई भन्नुभएको थियो। फुल पाम एनालाइसिस गर्नेछौँ। उहाँको हातमा के छ, कस्तो छ, हैन, राजयोग छ कि छैन, हैन, इन्कमको सोर्सहरू कहिलेदेखि छ, खर्च कहिलेदेखि छ, के छ, सम्पूर्ण कुराहरू हातको एनालाइसिस यो भिडियोमा हजुरहरूले प्राप्ति गर्नुहुनेछ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् भिडियो सुरु गरौँ। यो पाम 32 इयर्सको फिमेल पाम हो। अब यहाँनिर हेर्ने भने यो लगभग धनुष आकारले बनेको देखिन्छ। सोच्न सक्ने क्षमता एकदमै पावरफुल छ, फास्ट निर्णय लिएर काम गर्न सक्ने क्षमता एकदमै राम्रो देखिन्छ। अब यहाँनिर कान्छी औँला टपसम्म पुगेको छैन है, टप प्लेनसम्म पुगेको छैन। Account, money management, finance, financial management यी कुराहरूमा चाहिँ कमजोर देखिन्छ। जस्तो कि फ्यामिलीलाई कहाँ राख्ने, हैन, अब सामानहरू कता राख्ने, अफिसियल सामानहरूको स्ट्रक्चरहरू कुन कहाँ राख्ने, कुन कहाँ राख्ने, त्यो कुराहरू म्यानेज गर्न अलिक गाह्रो पर्छ। अब जस्तो कि फ्यामिलीलाई आफ्नो श्रीमानलाई कुन ठाउँमा राख्ने, हैन, आफ्नो आमा बुवालाई कुन ठाउँमा राख्ने, यो म्यानेज गर्ने सिस्टम चाहिँ यस्तो खालको टपसम्म नपुगेको ह्यान्ड छ भने गाह्रो पर्न जान्छ। उहाँको पनि सेम छ, उहाँलाई पनि अत्यन्तै गाह्रो हुन जान्छ म्यानेजमेन्ट सिस्टमहरूमा है। अब यहाँनिर औँलाहरूको टुप्पाहरू अत्यन्तै तिखो टाइपको छ। यस्ता व्यक्तिहरूलाई अनलाइन व्यापार व्यवसाय अत्यन्तै राम्रो रहन जान्छ, एकदमै राम्रो अनलाइन व्यापार व्यवसाय हुन जान्छ। अनि फ्लेन्जहरू बराबर कन्डिसनमा देखिन्छ, फर्स्ट र सेकेन्ड बराबर देखिन्छ। जति सोच्नुहुन्छ त्यति नै काम गर्नुहुन्छ, जति काम गर्नुहुन्छ त्यति सफलता प्राप्त कम हुने गर्छ यस्तो कन्डिसनमा। अब औँलाहरू एकदमै तिखो टाइपको, सानोबाट लिएर माथितिर चाहिँ मसिनो हुँदै गएको छ। यस्तो कन्डिसनमा राम्रो हुन्छ, व्यक्तिले डिसिजनहरू सही लिने गर्छन्, तर लास्टमा सफलता कम प्राप्ति हुने गर्दछ यस्तो कन्डिसनमा। अब अर्को ह्यान्ड लिउँ। अब ब्याक साइडबाट हेर्ने हो भने लगभग यो भाग अलिक बढी यो सूर्यतिर ढल्किएको छ, शनिको भाग। नेम फेम इज्जतप्रति व्यक्तिको अलि बढी चासो रहने गर्छ, हजुरको पनि एकदमै चासो रहने स्थिति देखिन्छ। कान्छी औँला पनि ठिकठाक छ, सिधा छ, बुधको गुणहरू अत्यन्तै राम्रो प्राप्तिको योग देखिन्छ। बुढी औँला एकदमै धेरै मार्शल देखिन्छ। यस्ता व्यक्तिहरू साथीभाइसँग रमाउने खालका व्यक्तिहरू हुन्छन्, धेरै साथीभाइ भन्ने खालका व्यक्तिहरू हुन्छन्। अत्यन्तै धेरै मिठो बोलेर जस्तालाई तस्तै गर्ने खालको स्वभाव हुन्छ। झुक्न पर्ने ठाउँमा झुक्ने, एटिट्युड देखाउने ठाउँमा एटिट्युड देखाउने खालको कन्डिसन रहन जान्छ। त्यस्तै यो चन्द्रमामा तलबाट धेरै रेखाहरू माथितिर गएको स्थिति देख्न सकिन्छ। यस्तो कन्डिसनमा विशेष गरी व्यक्तिलाई दैविक शक्ति प्राप्ति भएको हुन्छ। यस्ता व्यक्तिहरूमा भगवानले पास गर्नुभएको हुन्छ। यस्ता व्यक्तिहरूलाई भविष्य थाहा पाउन सक्ने सम्भावना, थाहा पाउने ज्ञान अत्यन्तै धेरै रहन जान्छ। यो मात्रै छैन, यसमा ट्रायङ्गलको साइनहरू पनि छ, जस कारणले गर्दा व्यक्तिमा त्यो गुणहरू भएको पाइन्छ। अब यहाँ चाहिँ धेरै लाइनिङहरू छन्। यस्ता व्यक्तिहरूमा विदेश यात्रा अत्यन्तै राम्रो रहन जान्छ यो हातमा। र विशेष गरिकन यहाँ बीचबीचमा चाहिँ साना तिर्सा रेखाहरू पनि छन्। यसले चाहिँ अलिकति बढी ऋणहरू लगाउन सक्ने सम्भावना देखिन्छ। जस्तो 25 वर्षदेखि लिएर 30 वर्षभित्रमा चाहिँ ऋणहरू लाग्न सक्ने सम्भावना बढी देखिन्छ। धेरै चाहिँ पैसा खर्च हुने गर्दछ यस्तो कन्डिसनमा। यहाँनिर साना साना लाइनिङहरू छ। यो हातमा त्यति ठुलो ऋण लाए पनि तिर्न नसक्ने स्थिति चाहिँ होइन, तिर्न सक्ने स्थिति छ, तर साना साना तेर्सा रेखाहरू अवरोध गरेको योग देखिन्छ। यहाँनिर पोजिटिभ इनर्जीहरू प्राप्ति भएको छैन यहाँनिर है। अब यहाँनिर सबै चक्रको साइनहरू छ, प्रत्येक औँलामा चक्रको साइन छ। यो चक्रको साइनले गर्दाखेरि पनि केही हदसम्म चाहिँ सफलता प्राप्ति गर्न सक्ने सम्भावना बढी देखिन्छ। विशेष गरिकन यो 50 वर्षमा यहाँनिर यो कोठी जस्तो छ या यो मुसो पनि हुनपर्छ। यो जबसम्म हट्दैन तबसम्म पैसा टिक्दैन। यो हातदेखि माथितिर कन्डिसनमा है पैसा अत्यन्तै धेरै खर्च भइरहन्छ, बिरामी हुन्छन् व्यक्तिहरू। यो मुसाले बिरामी भएको भन्न खोजेको चाहिँ होइन, यो सङ्केत दिएको हो। यसमा धेरै साइनहरू छन्, जस्तो कि 30 वर्षदेखि व्यक्ति बिरामी हुने या ठुलो कष्टकर जीवन जिउन सक्ने हैन, या कोही आफ्नो मान्छेले साथ छोड्ने कन्डिसन पनि यो हातमा देख्न सकिन्छ। लास्टसम्म हेर्नुहोला। अब यहाँनिर सिधा लाइनिङहरू छ, अत्यन्तै राम्रो कामहरू छिटो बन्न कोसिस गर्छ यो हातको यस्तो कन्डिसन भयो भने। तर तेर्सा रेखाले बेला बेलामा चाहिँ कामहरू ढिलो गराइदिने, पैसा कतै दियो भने पैसा नउठ्ने, त्यो कन्डिसन यो हातमा गजबले देख्न सकिन्छ।
अब यहाँनिर बुध पर्वतमा एकदमै धेरै लाइनिङहरू छन्, दुई चारवटा लाइनिङहरू छन्, दुई चारवटा देशको भाषा बोल्न सक्ने, बुझ्न सक्ने, कम्युनिकेसन स्किलहरू राम्रो, बोलीचालीको भाषा मिठो, सेल्स मार्केटिङ अत्यन्तै राम्रो रहन्छ। अकाउन्ट सेक्टर अर्थात् म्यानेजमेन्ट सेक्टर अलिकति कमजोर रहने गर्छ। यस्तो कन्डिसनमा गजबको फिस साइन छ, व्यापार व्यवसायमा राम्रो उन्नति प्रगति गर्ने योग देखिन्छ। विशेष गरी यो फिस साइन यहाँनिर बनेको छ, यसलाई चाहिँ तीन भागमा डिभाइड गर्ने भने यो तल्लो भागमा फिस साइन बनेको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू डक्टरी पेसामा आबद्ध रहने, नर्सिङ पेसामा आबद्ध रहने गरेको पाइन्छ। यो यहाँनिर ट्रायङ्गलको साइन, बक्सको साइनहरू अत्यन्तै राम्रो साइनहरू छ, बन्दै गरेको स्थितिमा देख्न सकिन्छ। यस्तो कन्डिसनमा व्यक्तिहरूमा अलिक बढी ऊर्जा प्राप्ति हुन्छ, साथीभाइसँग, साथीभाइको साथ सहयोग सपोर्ट राम्रो प्राप्ति हुने योग बन्न जान्छ। सूर्य पर्वतमा एकदमै राम्रो बक्सको साइनहरू छ, अत्यन्तै राम्रो, देख्दा व्यक्ति अत्यन्तै भलाद्मी बनाउँछ व्यक्तिलाई। यहाँनिर सानो सानो रेखाले क्रस गरेको छ, या हस्बेन्डबाट सम्बन्ध राम्रो हुँदैन यस्तो व्यक्तिहरूमा, या त हस्बेन्डको माया पाउन गाह्रो पर्छ भन्न सकिन्छ, बुझ्न सकिन्छ है, त्यो खालको कन्डिसन रहन जान्छ। या त बुवासँगको रिलेसन राम्रो रहँदैन, या हस्बेन्डसँगको रिलेसन राम्रो रहँदैन, या माया पाइँदैन है। अब सिधा लाइन छ, एकदमै राम्रो, फेमस प्रसिद्धिको योग अत्यन्तै राम्रो बनेको छ। अब मैले अघि नै भनेको जस्तै यहाँनिर ट्रायङ्गलको साइन छ है। यो ट्रायङ्गलको साइनले दैविक शक्ति प्राप्ति गर्छन् यस्ता व्यक्तिहरूले। कन्डिसन कस्तो हुन्छ भने अलिकति आफ्नो सफा सुग्घर गरेर हैन, भगवानको नाम लिएर बस्ने भने भोलि हुने कुराहरू आज आफूलाई हल्का फुल्का माइन्डमा चाहिँ घुमिरहने गर्छ, थाहा पाउने स्थिति हुन जान्छ, अन्दाज लगाउन सक्ने स्थिति यो हातमा देख्न सकिन्छ। अब यो हार्ट लाइन हेर्ने भने 25 वर्षदेखि काम गरेको योग देखिन्छ, 25 वर्षदेखि राम्रो कामहरू गरेको योग देखिन्छ, सरकारी जागिर खाने हात हो यो। अनि यहाँनिर 30 वर्षमा पैसा फस्ने योग देखिन्छ, 30 वर्षमा अलिकति डिस्टर्बेन्स रहला जीवनमा, 34 वर्षमा पनि डिस्टर्बेन्स रहला जीवनमा, अलिकति पैसा फस्ने योग पनि देखिन्छ। र 43 वर्षमा यहाँनिर ठुलो अमाउन्टको लस बेहोर्नु पर्ने स्थिति देखिन्छ यो हातमा। 43 वर्षको अमाउन्टमा अलिकति समस्या उत्पन्न हुन सक्छ। 43 वर्षमा यदि लगानी लगाउनु छ भने नलगाउँदा बेटर हुन्छ, त्यति राम्रो योग चाहिँ 43 वर्षमा मान्न देख्न गाह्रो छ। एकदमै नरम स्वभावको, माइन्ड एकदमै हृदय अत्यन्तै कमलो टाइपको, यस्ता व्यक्तिहरूमा अलिक बढी नर्मस भएर बस्ने खालको बानी व्यवहार भेटिन्छ है। सानो कुराहरूले धेरै इफेक्ट पार्ने गर्छ। माइन्ड लाइन अत्यन्तै टाढाबाट सुरु भएको छ, एकदमै स्वतन्त्र विचारको, जिद्दी स्वभावको, त्यो चिज चाहियो भने चाहियो चाहियो भन्ने कन्डिसनको स्थिति देख्न सकिन्छ। लाइफ लाइन अत्यन्तै राम्रो छ, ठिक छ, त्यति तनावपूर्ण लाइफ लाइन देखिँदैन छ, सानो सानो कुराहरू छ। अनि यहाँनिर जोडिएको छ आमा बुवासँग साथ सहयोग सपोर्ट टाढै बसे पनि यस्ता व्यक्तिहरूले दिने गर्दछन्, आमा बुवालाई अत्यन्तै राम्रो हेर्ने गर्दछन्, चाहिएको अवस्थामा पुग्ने, सेवा गर्ने, पैसा चाहियो पैसा पठाउने, तर नजिक सँगै बस्ने स्थिति कमै देखिने गर्दछ। एकदमै स्वतन्त्र विचारका व्यक्तिहरू हुन्छन् यस्तो कन्डिसन भयो भने।
अब यहाँनिर हेर्ने भने
20 वर्षभन्दा कम उमेरमा दुःख पाएको योग देखिन्छ, 25 वर्षमा पनि हल्का फुल्का दुःख पाएको योग देखिन्छ र 30 वर्षमा अलिकति समस्या धेरै क्रिएट भएको योग देखिन्छ हातमा। यस्तो कन्डिसनमा यहाँनिर मनी ट्रायङ्गल पनि बनेको छ। आफ्नो माइन्डले युज गरेर, आफ्नो माइन्ड दिमाग युज गरेर काम गरेको कारणले गर्दाखेरि राम्रो पैसा बचत हुन सक्ने सम्भावना देखिन्छ हातमा। अड्डा अदालत धाउन पर्ने स्थिति पनि आउन जान्छ यस्तो कन्डिसन भयो भने र केस आफ्नै हातमा हुन सक्ने सम्भावना पनि बढिरहन्छ। ट्रायङ्गलको साइन अत्यन्तै राम्रो छ। यहाँनिर सुरुवाती लाइफ अत्यन्तै राम्रो देखिन्छ, बिस्तारै बिस्तारै चाहिँ अलिकति समस्या उत्पन्न हुने योग यो हातमा देख्न सकिन्छ। बच्चा बच्चीको योग यहाँनिर मैले डबल लाइन देखेको छु है, यो लाइन अलिकति तल टच गरेको छ, यो सम्भावना गाह्रो छ। तर एकजना बच्चा बच्चीको योग होइन, छोराछोरीको योग चाहिँ हो यो हातमा अलिक तल टच गरेको छ, यसले अलिकति समस्या उत्पन्न गर्छ, बच्चा बच्ची नहुने या खेर जान सक्ने सम्भावना देख्न पाइन्छ। यस्तो कन्डिसनमा डबल बच्चा बच्चीको योग यो हातमा देख्न सकिन्छ। अब यहाँनिर यो पर्वत अत्यन्तै बढी उठेको छ, बुढेसकालमा अत्यन्तै राम्रो सुख प्राप्ति गर्ने देखिन्छ। अलिकति बिहान उठ्न अल्छी फिल हुन्छ, जति दिन ढल्दै जान्छ त्यति एक्टिभ हुँदै जाने योग देखिन्छ। विद्या रेखा अत्यन्तै राम्रो छ। यस्तो कन्डिसनमा सामान्य नलेजहरू, आफूलाई चाहिने नलेजहरू अत्यन्तै राम्रो गेन गर्ने योग देखिन्छ हातमा। जति उमेर बढ्दै जान्छ त्यति मान्छेले मान्दै जान्छन्, त्यति सोधेर काम गर्नेको सङ्ख्याहरू पनि बढ्दै जान्छ। यहाँनिर बसको साइन छ। यस्ता व्यक्तिहरूमा चाहिँ विदेशबाट धन इन्कमको योग, नेपालमा बसेर पनि विदेशबाट धन इन्कमको योग प्राप्ति गर्ने योग हुन्छ। यदि यहाँनिर बक्सको साइन हुन्थ्यो भने विदेशबाटै धनी इन्कमको योग विदेशै जानुपर्ने स्थिति पनि आउन जान्थ्यो। यस्तो कन्डिसनमा नेपालमा पनि हुन्छ, विदेशबाट पनि विदेशी पैसा आर्जन गर्न सकिन्छ, चाहे सोसल मिडिया होस् चाहे जे पनि होस्। यो हातमा चाहिँ सोसल मिडिया युज गर्ने भने अत्यन्तै राम्रो इन्कम गर्न सक्ने सम्भावना मैले देखेको छु। पैतृक सम्पत्ति प्राप्ति गर्ने योग राम्रो छ, ट्रायङ्गलको साइन बनेको छ, एकदमै गजबको साइन छ होइन। यहाँनिर भाग बढी उठेको छ, शनि एकदमै प्रबल छ, राम्रो छ, तर आजभोलि शनिले दुःख दिएको स्थिति देखिन्छ, धेरै खर्च भएको स्थिति देखिन्छ, अत्यन्तै ठुलो खर्चको खर्च 32 अराउन्डको हुनुभएको छ। 30-32 वर्षमा त एकदमै ठुलो खर्च छ होइन, 31-32 वर्षभित्रमा है। बक्सको साइन पनि बनेको छ, जग्गा जमिन जोड्ने योग पनि हुन जान्छ यहाँनिर कन्डिसनमा। यसको अलि हेरौँला। जुपिटर बाउन्ड अत्यन्तै राम्रो प्रबल छ। यस्ता व्यक्तिहरूमा बोलेको भनेको लाग्छ, गाउँघर छरछेउमा मान्ने मान्छेको सङ्ख्यामा वृद्धि हुन जान्छ। अलिक बढी खर्च हुने योग देखिन्छ, कम खर्च गर्नु भने अत्यन्तै राम्रो रहन्छ। बढी खर्च हुन्छ यस्तो कन्डिसनमा, घरायसी फ्यामिलीमा बढी खर्च हुने, या आफूले पनि ब्युटिसियन ब्युटीको लागि खर्च गर्ने, या वेस्टेज खर्च बढी हुन्छ भनौँ न, थोरै थोरै पैसा भए पनि वेस्टेज खर्च बढी हुन्छ यस्तो कन्डिसनमा। भित्री मङ्गल ऊर्जावान छ, घर गाउँघर छरछिमेकमा मान्ने मान्छेको सङ्ख्यामा वृद्धि रहन्छ। बाह्य मङ्गल पनि ठिक छ, कोही व्यक्तिसँग बोल्दा ऊर्जाका साथ बोल्ने, नेक्स्ट व्यक्तिले कम्फोर्टेबल फिल गर्ने गर्नुहुन्छ, वर्षौँसम्म याद गर्ने यादका टाइम पलहरू रहने योग बन्छ यस्तो कन्डिसन भयो भने। अब यहाँनिर शुक्र अत्यन्तै लग्जरियस, गाडी घोडा मोटर प्राप्तिको योग अत्यन्तै राम्रो छ, एकदमै राम्रो लग्जरियस छ। अब राहु रेखा पनि अत्यन्तै धेरै छ, पितृदोष भनिदिन्छ होइन, राहु रेखाले काट्यो भने पितृदोषको योग पनि छ भनौँ न, तर यो एकदमै धेरै लग्जरियस योग यहाँनिर बक्सको साइन छ। अलिकति बुढेसकालमा पैसा इन्कम राम्रो हुने गर्छ है। 35 वर्षसम्म अत्यन्तै राम्रो इन्कमको योग देखिन्छ हातमा, 35 वर्षसम्म। त्यस पछाडि हल्का फुल्का तनाव हुन सक्ने सम्भावना देख्छु मैले। त्यस पछाडि केही वर्ष पछाडि चाहिँ राम्रो स्थिति आउन जान्छ, त्यही 4-5 वर्ष पछाडि। केतु अत्यन्तै विकसित छ, यहाँनिर उठेको छ, बिच साइन छ, पार्टनरसिप व्यापार व्यवसाय ठिकठाकै रहने देखिन्छ। तलतिर झुकेको छ, विदेशतिर अलिकति ठुलो पैसा कमाउने 4-5 लाख मन्थली इन्कम गर्ने ठाउँमा पुग्न सक्ने योग देखिन्छ हातमा। अब यहाँनिर तलतिर झरेको रेखा छ, यो माइन्ड लाइन भनौँ होइन। यस्तो व्यक्तिहरूमा चाहिँ चन्द्रमासँग रिलेटेड कुराहरूको व्यापार व्यवसाय गर्दा अति उत्तम रहन जान्छ। व्यापार व्यवसायमा लस जाने योग देखिन्छ। कति वर्षसम्म हुनुहुन्छ, 35 इयर्ससम्म त व्यापार व्यवसायमा लसै जाने योग देखिन्छ। त्यति हाइफाई व्यापार भए पनि त्यो व्यापारको पैसा नबच्ने योग हजुरको धेरै देख्न सकिन्छ। यहाँनिर चाहिँ च्यासा रेखा छन्, अड्डा अदालत धाउनै पर्छ। अब यहाँनिर पनि 35 वर्षसम्म हार्ट लाइनले दुःख दिएको छ है, 35 वर्षसम्म यो हार्ट लाइनमा समस्या छ यहाँनिर। अनि यो माइन्ड लाइन पनि क्रस भएको छ, 35 वर्षसम्मको स्थितिमा क्रस छ, यहाँनिर टुटेको छ, 35 वर्ष 45 वर्षमा माइन्ड लाइन टुटेको छ, यहाँनिर 35 वर्षमा यो गएको छ। कता कता मैले चाहिँ के देख्छु भने यो माइन्ड लाइनमा डबल लाइनिङहरू छ। यस्तो कन्डिसनमा व्यक्तिमा अलिकति समस्या उत्पन्न चाहिँ हुन्छ नै है। ठिक छ, 35 वर्ष पछाडि। अब यहाँनिर हेर्ने हो भने 25को राउन्डमा लभ अफ सरी 25को राउन्ड अफसुटको योग, 20को राउन्डमा लभ अफेयरको योग, विवाह हुने योग देखिन्छ 20को राउन्डमा। अनि 24को राउन्डमा पनि लभ अफेयर योग, विवाहको योग देखिन्छ। किनभने यहाँनिर डबल लाइन तलतिर कहाँसम्म पुगेको छ थाहा छैन, तर यो दुईवटा उमेरमा चाहिँ सम्भावना देखिन्छ। र 26, 27को राउन्डमा पनि यहाँनिर टच गरेको छ सम्भावना, तिनवटा इयर्समा सम्भावना देखिन्छ। यहाँनिर के हुन्छ भने 1-2 वर्ष तलमाथिको योग चाहिँ बन्न जान्छ, तर यो तिनवटा इयर्समा सम्भावना बढी देखिन्छ। मेरो विचारमा त 2020, 21को राउन्डमा चाहिँ म्यारिडको योग हुनपर्ने योग देख्छु यो हातमा। त्यस पछाडि 26को राउन्डमा हुनसक्छ चान्सेस। यदि यो 26मा होइन भने यो खर्चको योग अत्यन्तै ठुलो खर्च बनाइदिन्छ। र 30 वर्ष पछाडि यो हातमा 45 वर्षसम्म, 30देखि 45 वर्षसम्म अत्यन्तै तनावपूर्ण जिन्दगी गएको योग देख्छु मैले, अत्यन्तै तनावपूर्ण। तिनवटा एफ साइन बनेको छ। यस्तो कन्डिसनमा व्यक्तिलाई ठुलो डिस्टर्बेन्स दिन्छ। हुन त धेरै कुराहरू चाहिँ कुनै कुनै कुराहरू भन्न पनि हुँदैन। यस्तो कन्डिसनमा ठुलो तनाव आइपर्छ लाइफमा, एकदमै ठुलो उतार चढाव आइपर्छ 30 वर्ष पछाडिको राउन्डमा। यस्तो एफ साइनले व्यक्तिलाई जेल पनि लान सक्छ होइन, नजिकको व्यक्तिको मृत्युको योग पनि बन्न जान्छ, गयो भने छिटै जान्छ फेरि है। यो 30 भनेपछि 31-32 वर्षभित्रैमा जान्छ, हुन सक्ने चान्सेस आइरहन्छ, जेल जीमा जान सक्ने चान्सेस आइरहन्छ। अब यति मात्र रेखाले भएन, यो हार्ट लाइनमा पनि सेम कन्डिसनहरू देखिएको छ होइन, 35 वर्ष अराउन्डसम्म। सो त्यो भएर अनि अफसरको केसमा अब यो उमेरभरि इन्कमको योग पनि छैन, यो उमेरभरि इन्कम योग छैन, जिरो भन्दा पनि हुन्छ इन्कम। 32देखि लिएर 30देखि लिएर 45को राउन्डभित्रमा इन्कम योग पनि जिरो छ, तर एक ठाउँमा अफसर छ, राम्रो इन्कम प्राप्ति हुने योग देखिन्छ 40को राउन्डमा, ठिक।
अब 26 को राउन्डमा अफसुर छ, 30 को राउन्डमा अफसुर छ, 30मा इन्कमको सोर्स प्राप्तिको योग देखिन्छ। 25 को राउन्डमा अफसुर छ, इन्कम सोर्स प्राप्तिको योग देखिन्छ हैन। अनि 20 को राउन्डमा पनि अफसुर छ, इन्कमको सोर्स प्राप्तिको योग राम्रै देखिन्छ। अलि बढी रिसाउने बानी रहेछ, रिसाउने बानी कम गर्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। यस्तो खालको कन्डिसन भयो भने अलि बढी रिस्कको जोखमा केही गर्न सक्ने सम्भावना बढी देखिन्छ हातमा। अरू सबै ठिकै छ। 45 इयर्ससम्म अत्यन्तै राम्रो योग देखिन्छ है। 40मा अफसुर छ हैन। त्यस पछाडि 45, 55देखि लिएर सरी 50, 52देखि 50, 49देखि लिएर 52सम्म एफ साइन छ। यहाँनिर पनि समस्या हुन्छ, खर्चको योग छ, ठुलो खर्च हुन्छ। त्यस पछाडि सानो सानो खर्चको योग 50-60 वर्षसम्म छ। यहाँनिर 60 वर्षदेखि ट्रायङ्गल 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 छ, जग्गा जमिन जोड्ने यहाँनिर पनि देखिन्छ, अत्यन्तै राम्रो छ यहाँनिर चाहिँ। अब हामी भाग्यरेखामा जान्छौँ, के छ त भाग्यरेखामा कस्तो खालको इन्कमको योग छ त्यो हेरौँ है। अत्यन्तै मेन एकदमै धेरै इम्पोर्टेन्ट साइन हुने भनेको यहाँनिर हो। एकदमै धेरै इम्पोर्टेन्ट साइनहरू हुन्छ, एकदमै धेरै काम लाग्छ। यति मात्रै अहिले मैले अब मैले भन्ने छु 2-3 मिनटको, यो चाहिँ यो मात्रै व्यक्तिले सेभ गरेर राख्नुभयो भने लाइफ टाइमभरि हेर्न मिल्छ, अत्यन्तै युजफुल हुन्छ यहाँनिर है। 24देखि लिएर लगभग लगभग 26सम्म अत्यन्तै राम्रो फिस साइन छ। यो एजमा जागिर खाने सम्भावना बढिरहन्छ, यो एजमा राम्रो इन्कम हुन सक्ने सम्भावना रहन्छ। आफूले जागिर नखाए पनि आफ्नो पार्टनर, हस्बेन्ड या वाइफ जसको हातमा छ उसको सेकेन्ड पार्टनरकोले जागिर खाने योग देखिन्छ हैन। यस्तो कन्डिसनमा सरकारी जागिर लाग्ने योग पनि राम्रो बन्न जान्छ है। अनि 27मा खर्चको योग छ, 27मा खर्चको योग छ, 27 6 मन्थमा खर्चको योग छ, 27मा खर्चको योग छ। यो ठुलो खर्च हुन्छ है। 28 ठिक छ, 28मा पनि खर्च हल्का फुल्का छ, 30मा पनि खर्च हल्का फुल्का छ, 31मा ठुलो खर्च छ, 31 2 मन्थ, 31 2 मन्थमा ठुलो खर्चको योग देखिन्छ, 32मा ठुलो खर्चको योग देखिन्छ। यहाँनिर 31 2 मन्थमा जग्गा जमिन जोड्ने योग पनि छ, सकभर समयले साथ दिएर भाग्यले साथ दियो भने, नत्र ऋणै लाग्छ फेरि है। अनि 33मा ठुलो खर्चको योग छ, 34मा ठुलो खर्चको योग छ है। साना साना जग्गा जमिन जोड्ने योग देखिन्छ यहाँनिर, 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 यहाँनिर है। अनि त्यस पछाडि 35मा पनि ठुलो खर्चको योग छ, 37मा पनि ठुलो खर्चको योग छ। यिन भनेको खर्च बनाउने योग छ। अब यहाँनिर कुरा के रहन्छ भने 35देखि लिएर है, जस्तो 35देखि लिएर 47सम्म यहाँनिर भाग्यरेखा छैन, ठिक। अब यो 35देखि लिएर यतातिर भाग्यरेखा सुरु भएको छ। यस्तो कन्डिसनमा 35सम्म जे गरे पनि 35 पछाडि जुन काम गरिरहेको काम हो त्योबाट इन्कम बन्द हुन्छ, सेकेन्डरी इन्कम। यस्तो कन्डिसनमा व्यक्तिको बसाइसराइ हुनसक्छ, यस्तो कन्डिसनमा व्यक्तिको लाइफ छुट्टै हुनसक्छ, लाइफ पार्टनर छुट्टै हुनसक्छ। यस्तो कन्डिसनमा इन्कम ठप्प हुनसक्छ, बिरामी पर्न सक्ने स्थिति धेरै देखिन सक्छ, अत्यन्तै धेरै बिरामी हुन्छ यस्ता व्यक्तिहरू हुन सक्ने सम्भावना देखिन्छ। मैले भने नि 30देखि लिएर केही उमेरसम्म 45 को राउन्डसम्म बिरामी हुन सक्ने सम्भावना देखिन्छ, या त केही न केही समस्या हुन सक्ने सम्भावना देखिन्छ। यस्ता व्यक्तिहरूमा चाहिँ म मरौँ भन्ने खालको स्थिति पनि आउन सक्छ, मर्न पाए हुन्थ्यो भन्ने खालको कन्डिसनहरू पनि आउन सक्छ। तर भविष्य ब्राइट छ। किन ब्राइट छ भन्दा यहाँनिर अत्यन्तै राम्रो फिस साइन बनेको छ, यहाँनिर पनि फिस साइन बनेको छ। यो फिस साइनले व्यक्तिलाई चाहिँ पैसा चाहिँ दिन्छ हैन, पैसाको कमी हुँदैन, घर जग्गा जमिन राम्रो हुन्छ हैन, एकदमै राम्रो पावरफुल जग्गा जमिन देखिन्छ। यस्तो कन्डिसनमा राम्रो इन्कम हासिल गर्ने योग पनि देखिन्छ। केही समय 2-3 महिना 2-4 वर्ष अलिकति तनावपूर्ण होला, तर समग्रमा हेर्ने भने राम्रो इन्कम गर्ने योग देखिन्छ। गजब छ, लाइफ लाइन अत्यन्तै राम्रो छ है। यहाँनिर माथि गएर टपमा गएको बनेको छ, 75 इयर्स प्लसको उमेर देखिन्छ। यो हार्ट लाइन हेर्ने भने अब यिनी सानो सानो एफ साइन हेर्ने भने त अलिकति तनावपूर्ण जिन्दगी देखिएला, तर यतिको यो लाइफले तनावपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन, यति राम्रो साइनहरू छ। अब यहाँनिर हेर्ने भने है, अब यहाँनिर हेर्ने भने यहाँबाट भाग्यरेखा सुरु भएको छ, एउटा यहाँनिर इन्कमको रेखा सुरु भएको छ। यसले विदेशबाट पनि के अरे पैसा दिने गर्छ। नेम फेम प्रसिद्धि अत्यन्तै राम्रो कमाउने योग छ, विशेष उमेर पछाडि है। व्यापार व्यवसाय गरिरहनु भएको छ भने व्यापार व्यवसायमा अलिकति घाटा लाग्ने सम्भावना देखिन्छ। जब 35 इयर्स क्रस गर्नुहुन्छ त्यस पछाडि राम्रो हुन सक्ला, नत्र व्यापार व्यवसाय डुबाउन सक्ने सम्भावना पनि यो हातमा कहीँ न कहीँ देख्न सकिन्छ है। अलिकति गाह्रो हुन सक्ने सम्भावना, बढी खर्च, अत्यन्तै धेरै खर्च गर्न सक्ने सम्भावना पनि देखिन्छ है। विशेष गरिकन त्यो खालको कन्डिसन यो हातमा देख्न सकिन्छ। छ राजयोग छ, नहुने होइन, राम्रो पैसा कमाउने योग छ। पैसा नभइकन खर्च पनि नहुने हो, पैसा नभइकन खर्च हुन्छ भन्ने पनि छैन, पैसा भएरै खर्च हुने हो। राम्रो छ। 35 वर्षदेखि फिल्ड चेन्ज हुन सक्छ, समय चेन्ज हुन सक्छ, टाइम चेन्ज हुन सक्छ है। अब अरू केही कुराहरू छुटेको छ भने मलाई जानकारी दिनुहोला। हजुरले कलमा पनि फोन गर्न, कलबाट पनि सोध्न सक्नुहुनेछ। आशा छ तपाईँलाई तपाईँको क्वेसनको एन्सरहरू प्राप्त भयो होला है। यदि केही छुटेको छ भने कल गर्न सक्नुहुन्छ। राधे राधे, धन्यवाद।